नमस्ते, मेरो नाम चाहिँ सौरभ सिंह, म हाल जहदा गाउँपालिकामा कृषि प्राविधिक रूपमा कार्यरत छु। यो फार्मिङ सिस्टमलाई चाहिँ भर्टिकल फार्मिङ भन्छ सर। अब यसमा चाहिँ हामीले चाहिँ मिडिया हालेको छौँ, भर्मी कम्पोस्ट हालेको छौँ, के भन्छ कोकोपिट हालेको छौँ। अनि यदि हामीले एरोपोनिक राखेको भए चाहिँ यो मिडियाहरू नहालिकन त्यसै पानीले मात्रै चल्ने हुन्छ। यहाँ पानी सप्लाई हुन्छ, पानीमा न्युट्रिएन्ट मिलाएको हुन्छ, त्यो सप्लाई हुन्छ। यो त के भन्छ सर्कुलर भइरहेको हुन्छ, रुटले न्युट्रिएन्ट लिने हुन्छ। तर यो हामीले मिडिया हाल्नुको कारण चाहिँ के हो भने चाहिँ लाइन गइराख्ने भएकोले गर्दाखेरि लाइन गएपछि त पानीको सप्लाई बन्द हुन्छ। अनि त्यसले गर्दाखेरि हामीले चाहिँ यसमा के गरिरहेको छौँ भने चाहिँ मिडिया हालिदिएको छौँ, मिडियामा कोकोपिट र भर्मी कम्पोस्ट हालिदिएको छौँ। अनि यदि यो मिडिया नहालेको भए चाहिँ यसलाई हामीले एरोपोनिक फार्मिङ भन्न सक्थ्यौँ।
यसले चाहिँ किसानलाई के के कुरामा सहजता दिन्छ?
यो विशेष गरी चाहिँ सहरी ठाउँहरू जहाँ चाहिँ जग्गाको कमी छ, खेती गर्न मन छ, अर्ग्यानिक खान मन छ भने उहाँहरूले चाहिँ आफ्नो रुफटपमा कौसी खेतीको रूपमा चाहिँ यसको प्रयोग गर्न सक्नुहुन्छ।
कसरी प्रयोग गर्ने किसानले वा उपभोक्ताले?
उपभोक्ताले यो खरिद गर्ने भनेर छ सर। यो खरिद गर्नको लागि चाहिँ हाम्रो के भन्दैछ किसान सेवा प्रणाली भनेर छ सर, त्यहाँ नजिक गएर यसको खरिद गर्न सक्नुहुन्छ। बुढीगङ्गामा छ सर यसको चाहिँ अफिस छ सर।
अनि यो सहजै प्रयोग गर्न सक्छ?
यो सहजै, यसको सिस्टम एकदमै सजिलो छ। यससँग न्युट्रिएन्ट पाउँछ यो खरिद गर्दाखेरि। त्यो न्युट्रिएन्ट चाहिँ हामीले पानीमा हाल्ने हो। अनि पानीमा हालिसकेपछि चाहिँ मोटरले यो न्युट्रिएन्टलाई सप्लाई गर्छ। अनि हामीलाई चाहिएको बेलाको सिजन अनुसारको बाली यसमा लगाइदिने हो। अनि ऊ फल्छ, त्यहीँबाट टिपेर खाने हो।
के के फल्छ यहाँ?
यसमा फल्न सक्ने विशेष गरी साग भयो, त्यसपछि मसालामा धनियाँ भयो है, के भन्छ तपाईँलाई मेथीहरू हुन्छ, अनि के भन्छ पुदिनाहरू लाउन सक्छ। लाउन सक्नुहुन्छ भने तपाईँले काउली पनि लाउन सक्नुहुन्छ, यसमा बन्दा पनि लाउन सक्नुहुन्छ। रुट क्रप चाहिँ लाउन सकिँदैन, मुलाहरू भयो नि यिनीहरूलाई चाहिँ लाउन सकिँदैन यसमा सर।
लगभग कति पर्छ यसको मूल्य?
यसको मूल्य 12 देखि 18 हजार पर्छ सर।